न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि तपाईहरुमा इन्फर्मेसन भिडियो ल्याइ आइसकेको छु। भिडियोको तपाईले थम्बनेल, टपिक, डिस्क्रिप्सनमा हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो होला। ग्रिसमा नेपालीहरुको टिआरसी बन्छ त। फर्स्ट अफ अल टिआरसी बन्नुभन्दा नि पहिला तपाईहरुको मुख्य कुरा यो जरुरी छ कि बुझ्नुपर्ने, टिआरसी भनेको के हो त? धेरैले टिआरसी टिआरसी भन्छन्, टिआरसी को बारे थाहा छैन, सेन्जेन कन्ट्रीको बारे थाहा छैन धेरै जनालाई। अब प्रायः जसो युरोप मात्रै भन्छन्। टिआरसी भनेको टेम्पोररी रेसिडेन्ट कार्ड, जसको त्यो कार्ड पाइसकेपछि तपाईहरु जति नै सेन्जेन कन्ट्रीहरुमा बिना भिजा ट्राभल गर्न सक्नुहुन्छ टिकट काटेर सजिलैसँग। त्यसलाई चाहिँ टिआरसी भनिन्छ, टेम्पोररी रेसिडेन्ट कार्ड। त्यो कार्ड पाइसकेपछि हामीले नेपाल जाने, आउने, पोल्यान्ड, अरू तपाईहरुको सेन्जेन कन्ट्रीहरुमा तपाईहरुले जान सक्नुहुन्छ सजिलैसँग टिकट काटेर विदाउट भिसा। त्यसलाई टिआरसी भनिन्छ। टिआरसी धेरै नेपालीहरू हुनुहुन्छ ग्रिसमा सोध्नु भएको क्वेसन पनि हो, किनकि टिआरसी बन्छ कि बन्दैन। धेरैले म्यासेज पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो ग्रिसको भिडियो बनाउनुहोस् भनेर, टिआरसीको बारे, व्हाइट कार्डको बारे, ग्रिसको सम्पूर्ण कुराबारे भिडियो बनाउनुहोस् भनेर तपाईहरुले भन्नुभएको थियो। मलाई धेरैले कमेन्ट मेसेज पनि गर्नुभएको थियो। त्यही भएर म चाहिँ ग्रिसको भिडियो कन्टिन्यू बनाउने छु। तपाईहरु भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। साथै तपाईहरुले कमेन्ट गर्नुहोला, कस्तो कस्तो भिडियो तपाईले इन्फर्मेसन भिडियोहरू चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला है। जति नै इलिगल आउनुहुन्छ, सिजनल भिसामा आउनुहुन्छ, एग्रिकल्चर फिल्डमा आउनुहुन्छ, आएको चाहिँ लगभग 5 महिना भइसक्यो ग्रिस आएको। धेरै कुराहरू पनि बुझेछु, साथीहरूमा सोधेछु, कुनै सिटीहरूका भएका व्यक्तिहरूलाई पनि सोधेको छु। सम्पूर्ण कुरा सोधेर बुझेर त्यही अनुसारले म भिडियो बनाउँदैछु। टिआरसी भन्ने बित्तिकै इलिगल नेपालीहरू कस्तो छ भने जे बुझेको त्यही भन्छु होइन मैले। किन भन्दाखेरि अब अहिले कस्तो भइरहेको छ, जस्तै यहाँ अरू कम्पनीहरूमा 150 500 छन्, कुनै कम्पनीहरूमा जस्तै 100 कम्पनीहरूमा 4-5 जनाले अप्लाई गरेछन्, लगभग 300-400 भएको ठाउँ पनि धेरैले अप्लाई गरिन्छ। ग्रिकहरूलाई पनि सोधेको, जस्तै डकुमेन्टहरू राख्नुभयो, तपाईँ आएको डकुमेन्ट जस्तै पैसा पठाएको पेपरहरू भयो, अर्थात् तपाईँको सिम कार्डको प्रुफहरू भयो, अर्थात् तपाईँको मेडिकल प्रुफहरू 3 वर्षको रेकर्डहरू राख्नुपर्ने हुन्छ है। तपाईँहरूले धेरै मान्छेहरूले ग्रिसमा बोक्नु भएको मान्छेहरूले अप्लाई गरिराख्नु भएको छ। यस्तो हो कि तपाईँको 3 वर्षमा टिआरसी बन्छै बन्छ भन्न पनि सकिँदैन। किन भन्दाखेरि ग्रिसमा नेपाली एम्बेसी छैन, अर्थात् बङ्गलादेशीहरू, पाकिस्तानीहरू सबैहरू यहाँ काम गर्छन्। अरू बङ्गलादेशीहरूको टिआरसी बन्छ, पाकिस्तानीहरूको पनि टिआरसी बन्छ। किन भन्दाखेरि यहाँ एम्बेसी छ, नेपालीहरूको छैन नि त एम्बेसी, तिनीहरूको सजिलैसँग तपाईँको टिआरसी बन्छ। किन भन्दाखेरि एम्बेसी नभएको कारणले गर्दा नि हाम्रो टिआरसी पासपोर्टको लागि हरेक कुराहरू तपाईँको इस्यु धेरै भइरहेको छ। किन भन्दाखेरि यहाँ एम्बेसी छैन नि त नेपाल, यहाँ घुम्ती टोली आउँछ पासपोर्टको लागि, जस्तै कसैको एक्सपायर भयो होला, कसैको रिन्यू गर्नु पर्ला, कसैको नहोला, त्यसलाई तपाईँको नयाँ पासपोर्टको प्रोसेस गर्नको लागि घुम्ती टोली आएर तपाईँले बनाउनु पर्ने हुन्छ। टिआरसी तपाईँको 2-4 जनाको बनेको छ भन्ने मैले सुनेको छु। किन भन्दाखेरि मैले आँखाले प्रुफले देखेको छैन होइन, तर धेरैले अप्लाई गरेको छन् है टिआरसी कार्डको लागि। तर बन्छ 100% बन्छ 100% टिआरसी भन्ने कुनै ग्यारेन्टी छैन, अहिलेसम्म प्रुफ पनि छैन। तपाईँहरूले 3 वर्षको प्रुफहरू राख्नुभयो भने बल्ल चाहिँ टिआरसीको लागि प्रोसेस गर्न सक्नुहुन्छ, जस्तै डकुमेन्टहरू भयो। अहिलेसम्म त प्रुफ कसैको बनेको छ यो छ भन्न त एक्ज्याक्टली देखेको छैन, सोध्न त सोधेको छु धेरैले होइन, प्रोसेस चाहिँ धेरैले गरेको छन्, फिक्स 100% त हुँदैन। सुन्नुमा 2-3 जना नेपालीको टिआरसी बनेको छ भन्ने सुनेको थिएँ, कति सत्य त चाहिँ असत्य हो मलाई थाहा छ, जति मलाई थाहा छ नेपालीहरूले अप्लाई गरेको छन्। जस्तै जे भए पनि बन्छ भन्ने एउटा आश चाहिँ छैन, त्यही पनि हुन्छ कि भन्ने एउटा आश पनि हुन्छ नि। तर होइन, म यहाँ आएको लगभग 5 महिना भयो, म 5 महिनाको पेपर छ, मैले पनि अब 2025-26 को डकुमेन्टमा प्रुफ चाहियो भने त्यति अप्लाई गर्नको लागि वा प्रुफ डकुमेन्टहरू राख्नु पर्यो, बन्ला नबन्ला त्यो आफ्नो ठाउँ छ नि होइन। एकचोटि प्रोसेस गर्दै हेरौँ न, गर्दैमा के जान्छ त, बनिहाल्यो भने बनिगयो नि त होइन। त्यही भएर मान्छेले धेरैले नै प्रुफ राखेछन् 2 वर्ष पहिलाका होइन। भोलिको बाइचान्स बन्यो भने कार्ड त बन्यो नि त होइन। कति वर्ष पनि फ्यामिली भेट्न पाइन्छ, नेपाल जानु भने ब्याक टु फेरि यता आएर काम गर्न पाइन्छ। धेरैले भिडियो हेरेर भन्नुहुन्छ कि यो मान्छे गाउँमा बसेर केही थाहा छैन सरको बारे, हो सर देखेको छैन मैले, म मान्छु।
तर गाउँको बारे थाहा छ। जतिले अप्लाई गरेको छ उहाँसँग लिङ्क छ, कनेक्ट छ, म्यासेज गर्छु, बोलेको छु होइन। धेरैले म्यासेज गरे, हामीभन्दा अगाडि आएका साथीहरूले नि प्रोसेसहरू राखे, डकुमेन्टहरू राखेको छ नि त। उनीहरू पनि प्रोसेसमा छन्, कोहीले त प्रोसेस पनि गरेछ नि त, आउला नआउला त्यो छुट्टै कुरा छ नि त। त्यो मतलब बन्छ भन्ने पनि छैन, नबन्छ बन्दैन भन्ने पनि छैन नि त। प्रोसेस गर्दैमा बन्यो त बन्यो नि त होइन। त्यो र प्रोसेस गरिराख्नुपर्छ। त्यो पनि म चाहिँ यदि बन्यो भने अभियसली भिडियो बनाउने छु, ल है यस्तो बन्यो है, यति वर्षपछि बन्यो है, यो डकुमेन्ट प्रुफहरू चाहिन्छ है भनेर चाहिँ म तपाईँहरूले भिडियो बनाउने छु। उनीहरूले प्रोसेस गरेको छन्, इलेक्सन हुन्छ होइन, यहाँ पनि बङ्गालीहरू पाकिस्तानीहरूको त बन्छ, किन भन्दाखेरि उहाँहरूको एम्बेसी छ, नेपाली एम्बेसी छैन नि त। त्यही भएर अलिकति हाम्रो नेपालीहरूको लागि गाह्रो छ। सबैजनाले के बुझ्नु भने नि म ग्रिस जान्छु, टिआरसी बनाउँछु भन्ने सोचले नआउनु होला। हामी जति नै आउँदै हुनुहुन्छ त, र यति ग्रिसमा यति फ्यामिली ल्याउन गाह्रो छ ग्रिसमा। जस्तै टिआरसी बनिहाल्यो भने फ्यामिली ल्याउन पनि गाह्रो छ कि टिआरसी बन्यो भने। इन्कमको हिसाबले भनौँ ग्रिस एकदम राम्रो छ कमाइको लागि। धेरै जसो मान्छेहरू राम्रो कमाएको छन्, लाख, 1.5 लाख, 2 लाख, 2.5 लाख पनि कमाएको छन्। मजाले कस्तो काम गर्नुहुन्छ, आइल्यान्डमा गएर मजाले कमाउन सक्नुहुन्छ, सिजनमा गाउँमा आएर एग्रिकल्चरमा गरेर एकदम राम्रो कमाउन सक्नुहुन्छ। कमाउनको लागि ग्रिसमा एकदम बेटर बेस्ट छ। तर तपाईँहरू टिआरसी कार्ड बनाउँला अनि फ्यामिली ल्याउला भने एकदम मुस्किल छैन। धेरैले सोध्नु भएको थियो ग्रिसमा टिआरसी बन्छ कि बन्दैन। सुनेको छु एक्ज्याक्टली बन्यो है मेरो भनेर प्रुफ चाहिँ कसैले दिएको छैन अहिलेसम्म। फिक्स पक्की खबर अर्थात् मेरो बन्यो भनेर प्रुफ कसैले देखाएको छैनन्। त्यही भएर पेपर भयो भने बन्छ कि भन्ने एउटा आशले प्रोसेस राखौँला, प्रोसेस चाहिँ गर्नु होला। तपाईँहरू पनि यदि 3 वर्ष भयो पेपरहरू छ भने तपाईँ प्रोसेस गर्नु होला। प्रोसेस गर्दैमा केही हुँदैन है, बन्यो भने एकदम राम्रो हुन्छ। मेरो साथीहरू धेरै प्रोसेस गरेको छन्, तर बन्यो भने त्यो भिडियोमा तपाईँहरूले पक्कै पनि सेयर गर्नेछु है। तपाईँहरू पनि यदि ग्रिसमै हुनुहुन्छ, ग्रिसमा आउने सोच राख्नु भएको छ भने तपाईँहरू प्रुफ राख्दै गर्नुहोला। किन भन्दाखेरि पछि तपाईँको त्यही प्रुफले गर्दा बन्यो भने बन्यो नि तपाईँको लाइफै केही न केही चेन्ज हुन्छ नि त। ए बन्यो भने राम्रो छ, बनेन भने it's okay, अरू कन्ट्री मुभ होमला, कमाउनु त राम्रो छ नि त, बेटर छ नि त। केही न केही त उपाय गर्नु पर्यो, सधैँ ग्रिसमा बसेर त हुँदैन, फ्यामिलीहरू पनि भेट्नु पर्यो। सो यही हो गाइस, सबैजनाले के भन्न चाहन्छु भने मेरो भिडियो हेरिसकेपछि धेरैभन्दा सेयर गरिदिनु, लाइक कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। टिआरसी बन्छ भन्ने म फिक्स भन्दैन होइन, 3 वर्षपछि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ, बन्न पनि सक्छ नबन्न पनि सक्छ, एक्ज्याक्टली भन्न सक्छ चाहिँ प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। यदि 3 वर्षको तपाईँ 3 वर्ष भयो, 3 वर्ष डकुमेन्टहरू छ भने प्रोसेस गर्न सक्नु। धेरैले म्यासेज पनि गर्नुभएको थियो, तपाईँ कुन मेन पावरबाट बुल्गारिया जानुभयो थियो भनेर म्यासेज पनि गर्नुभएको थियो है। मैले चाहिँ मेन पावरको नम्बर दिँदैन, पहिला अलरेडी दिएको थिएँ। धेरै कमेन्ट गर्नुभएको थियो, नेगेटिभ क्वेसन गर्नुभएको थियो। म बुल्गारीको भिडियो नै बनाउने छु, कन्टिन्यू बुल्गारीको भिडियो पनि हाल्नेछु। यदि तपाईँहरू बुल्गारियाको केही इन्फर्मेसनहरू चाहिन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, ग्रिसको इन्फर्मेसन चाहिन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। ग्रिसमा धेरै व्यक्तिहरूबाट म ग्रिसमै छु है, धेरै व्यक्तिहरूबाट म सोधेर भिडियोहरू बनाइरहेको छु। मान्छेहरू छन्, साथीहरू छन्, सम्पूर्णलाई बुझेर म भिडियो बनाउने छु। बुल्गारियाको सम्पूर्ण इन्फर्मेसन मेरो साथीहरू छन्, सरहरू छन्, सम्पूर्ण मान्छेहरू छन्, उहाँहरूबाट पनि म कुराहरू लिएर डेली फोन हुन्छ, हरेक कुरा अपडेटहरू लिएर म तपाईँहरूले भिडियो बनाउने छु। भिडियो तपाईँले अहिले एन्डिङसम्म हेर्नुभयो, thank you so much भन्न चाहनुहुन्छ। तपाईँले च्यानल नयाँ हुन्छ, च्यानल सब्सक्राइब गरिदिनु होला है। एउटा सब्सक्राइब लाइक कमेन्टले आगामी दिनहरूमा धेरै भिडियोहरू बनाउने हौसला मिल्नेछ कि हामीहरूलाई, त्यही भएर लाइक कमेन्ट सेयर गर्नु होला। साथै तपाईँले च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much.